ओके, हामी यो फाइनेन्सभित्र रिस्क एन्ड रिटर्न भन्ने च्याप्टरमा छौँ। हामीले पहिलो एउटा मात्रै क्लास न्युमेरिकल गरेका छौँ। यदि तपाईँको छुटेको छ भने भिडियो पनि छ र त्यो दोहोरिन्छ भने। र आज हामी यो च्याप्टरको सबैभन्दा इम्पोर्टेन्ट रिस्क एन्ड रिटर्न भन्ने च्याप्टरभित्र दुई टाइपका क्वेसनहरू हुन्छन्। एउटालाई हिस्टोरिकल डाटाको क्वेसन भनिन्छ, अर्कोलाई प्रोबाबिलिटीको क्वेसन भनिन्छ। हामीले पहिलो दिन हिस्टोरिकल डाटाको क्वेसन पढेको छौँ, त्यो फेरि आउने क्लासमा दोहोरिन्छ। आज पार्ट 2 एक्जाममा 15 मार्क्समा 11 टाइम्स आएको पार्ट 2 यदि क्वेसनमा प्रोबाबिलिटी दियो भने हामीले कसरी हिसाब गर्नुपर्छ र कसरी डिसिजन लेख्नुपर्छ, यहाँबाट सुरु गर्छौँ। सबैभन्दा इम्पोर्टेन्ट 11 टाइम्स ट्युमा आएको क्वेसन र बुकमा 7वटा, एक्जाममा 11वटा गरेर if probability is given, यदि कुनै पनि क्वेसनमा प्रोबाबिलिटी दियो भने हिसाब कसरी गर्ने, यहाँबाट स्टार्ट गर्छौँ। हेर्नुहोस् त, if probability is given, क्वेसनमा probability दियो भने अब हामीलाई थाहा छ यो च्याप्टर रिस्क एन्ड रिटर्न हो भने चाहे हिस्टोरिकल डाटा दियोस् चाहे प्रोबाबिलिटी दियोस्, क्वेसनले सोधे पनि नसोधे पनि 1 नम्बरमा रिटर्न निकाल्ने हो, 2 नम्बरमा रिस्क वा स्ट्यान्डर्ड डेभिएसन निकाल्ने हो भने प्रोबाबिलिटीको क्वेसन देख्ने बित्तिकै 1 नम्बरमा क्वेसनले सोधे पनि नसोधे पनि जहिले पनि रिटर्न क्यालकुलेसन गर्नुपर्छ। प्रोबाबिलिटी दिँदा निकालिने रिटर्नलाई पनि एक्सपेक्टेड रिटर्न भनिन्छ। हेर्नुहोस् त, यदि क्वेसनमा प्रोबाबिलिटी छ भने 1 नम्बरमा रिटर्न निकाल्ने, निकालेको रिटर्नलाई एक्सपेक्टेड रिटर्न भनिन्छ। Expected return of stock A, मानौ ए भन्ने स्टकको रिटर्न निकाल्न छ भने expected return of stock A, expected return of stock A, यसको नोटेसन रिटर्नबाट are, stock एबाट A, RA, ए भन्ने स्टकको रिटर्न निकाल्न छ भने expected return of A RA लेख्ने, माथि धरको तानिदिने, पढ्दाखेरि आर बार ए भनेर पढ्ने।
Hello.
यदि हिस्टोरिकल डाटा छ भने आर बार ए, ए को एक्सपेक्टेड रिटर्न निकाल्दाखेरि समेसनबाट सुरु गर्ने, ए को रिटर्न निकाल्न छ भने आरए इन्टु पिआई गर्ने, जहाँ जहाँ फर्मुलामा पिआई छ, पिआई भनेको प्रोबाबिलिटी हो भनेर बुझ्नुपर्छ। फेरि बी भन्ने स्टकको निकाल्न छ भने same formula, expected return of stock B R bar B गर्ने, समेसन आरबी इन्टु पिआई गर्ने। 1 नम्बरमा रिटर्न निकाल्ने, 2 नम्बरमा रिस्क वा स्ट्यान्डर्ड डेभिएसन निकाल्ने। क्वेसनले सोधोस् नसोधोस् 1मा रिटर्न, 2मा रिस्क, रिस्कको अर्को नाम स्ट्यान्डर्ड डेभिएसन हो, रिस्क वा स्ट्यान्डर्ड डेभिएसन निकाल्ने। ए भन्ने स्टकको निकाल्न छ भने standard deviation of stock A, B भन्ने स्टकको निकाल्न छ भने standard deviation of stock B। हामी ए को निकाल्छौँ। हेर्नुहोस् त, S for standard, D for deviation. Standard डेभिएसनको अर्को नाम रिस्क रहेछ, or risk of stock A, standard deviation or risk of stock A। हामीलाई थाहा छ स्ट्यान्डर्ड डेभिएसनलाई सिग्माले डिनोट गरिन्छ भनेर पहिलो क्लासमा पढेको छौँ। जिरो लेख्ने जुङ्गा तानिदिने, जिरो लेख्ने जुङ्गा तानिदिने, यसलाई सिग्मा वा स्ट्यान्डर्ड डेभिएसन भनिन्छ। ए को निकाल्न छ भने सिग्मा ए भयो। अब फर्मुला बनाउने, ए को स्ट्यान्डर्ड डेभिएसन निकाल्न छ भने सिग्मा ए निकाल्दाखेरि रुट अन्डरबाट सुरु गर्ने। सिग्मा ए स्ट्यान्डर्ड डेभिएसन जहिले पनि रुटबाट निकालिन्छ, समेसनबाट सुरु गर्ने। यदि ए भन्ने स्टकको निकाल्न छ भने RA minus R bar A गर्ने। ए को निकाल्दा RA minus R bar A गर्ने, यसको होल स्क्वायर गर्ने अनि अन्तिममा इन्टु पिआई प्रोबाबिलिटीले मल्टिप्लाई गर्ने। रिटर्न निकाल्दा पनि लास्टमा पिआई प्रोबाबिलिटीले मल्टिप्लाई गर्ने, स्ट्यान्डर्ड डेभिएसन वा रिस्क निकाल्दा पनि लास्टमा इन्टु पिआई प्रोबाबिलिटीले मल्टिप्लाई गर्ने। अब अन्तिममा हामी 15 मार्क्सको 11वटा क्वेसनमा जानुभन्दा अगाडि तपाईँले के बुझिदिनुहोस् भने यदि कुनै पनि क्वेसनमा प्रोबाबिलिटी दिएको छ भने क्वेसनले सोधे पनि नसोधे पनि जहिले जुन क्वेसनमा पनि तिनवटा कुरा निकाल्नुपर्छ। 1 नम्बरमा रिटर्न निकाल्नुपर्छ, 2 नम्बरमा रिस्क वा स्ट्यान्डर्ड डेभिएसन निकाल्नुपर्छ र 3 नम्बरमा कोभेरियन्स निकाल्नुपर्छ र 3 नम्बरमा यो कोभेरियन्स चाहिँ एक्जाममा नसोध्न पनि सक्छ। तपाईँले रिटर्न मात्रै निकाल्नु भनिदिन्छ, रिस्क मात्रै निकाल्नु भनिदिन्छ, कोभेरियन्स चाहिँ सोध्दैन अनि हामी निकाल्दैनौँ, गल्ती हुन्छ। यो 3 नम्बरको कोभेरियन्स चाहिँ सोधै पनि निकाल्ने, नसोधै पनि निकाल्ने। हरेक क्वेसनमा क्वेसन देख्ने बित्तिकै आँखा चिम्लिने, तिनवटा कुरा निकाल्ने अनि के के सोधेको छ भनेर बल्ल पढ्न थाल्ने। हेर्नुहोस् त, 3 नम्बरमा covariance between stock A and B, covariance between stock A and B, यसको नोटेसन सिओबाट को, भेरिएन्सबाट भी, ए र बी को कोभेरियन्स सिओभी एबी हुन्छ। अब कन्सेप्ट क्लियर कहाँ हुनु पर्यो भने सिओ को भनेको जोडी हो क्या। हेर्नुहोस् न, सिओ को भनेको जोडी हो। जोडी हुनका लागि दुईटा कुरा चाहिन्छ, एउटा मात्रै कुराको जोडी कहिले पनि निस्किँदैन। रिटर्न ए को पनि बी को पनि इन्डिभिजुअल इन्डिभिजुअल निस्किन्छ। रिस्क वा स्ट्यान्डर्ड डेभिएसन ए को पनि बेग्लै बी को पनि बेग्लै निस्किन्छ। तर सिओ को भनेपछि को भनेको जोडी हो। को निकाल्नको लागि दुईटा कुरा चाहिन्छ, कि ए र बी चाहिन्छ, कि ए र सी चाहिन्छ, कि बी र सी चाहिन्छ। एउटाको मात्रै को वा जोडी बन्दैन। त्यही भएर कोभेरियन्स निकाल्न दुईटा कुरा चाहिन्छ। यसको नोटेसन सिओबाट को, भेरिएन्सबाट भी, ए र बीबाट सिओभी एबी हुन्छ। हेर्नुहोस् त, अब फर्मुला बनाउने रट्न सकिँदैन। तपाईँले 18वटा क्वेसन गर्नुहुन्छ, मैले एउटा गरेपछि सबैमा फर्मुला एउटै हुन्छ। फर्मुला बनाउने है, नरट्ने। सिओबाट को, भेरिएन्सबाट भी, ए र बी को कोभेरियन्स सिओभी एबी भयो होइन त। अब फर्मुला बनाउँदा रिटर्न पनि समेसनबाट सुरु, रिस्क वा स्ट्यान्डर्ड डेभिएसन पनि समेसनबाट सुरु हो भने कोभेरियन्स पनि समेसनबाट सुरु हो। सिओभीएबीमा पहिले ए छ, ए को काम गर्ने। हेर्नुहोस् त, सिओभीएबीमा पहिले ए छ, ए को काम गर्ने, RA minus R bar A गर्ने, ए को काम सकियो। फेरि सिओभीएबीमा एउटा ए छ, सुरुमा ए को काम, त्यसपछि बी छ, बी को काम गर्ने क्या। ए को गर्दा RA minus R bar A भयो भने बी को गर्दा के हुने भयो? RB minus R bar B हुने भयो। ए पनि सकियो, बी पनि सकियो र लास्टमा इन्टु पिआई गर्ने। रिटर्नमा पनि इन्टु पिआईले मल्टिप्लाई गर्ने, रिस्कमा पनि इन्टु पिआईले मल्टिप्लाई गर्ने, कोभेरियन्समा पनि इन्टु लास्टमा के गर्ने? पिआई प्रोबाबिलिटीले मल्टिप्लाई गर्ने। अब फर्मुला नरट्ने। हेर्नुहोस् त, रिटर्न निकाल्दा ए को रिटर्न निकाल्दा के गर्ने रहेछ हेर्नुहोस् त। ए को रिटर्न निकाल्नु पर्यो भने आर बार ए निकाल्दा समेसन आरए इन्टु पिआई गर्ने। स्ट्यान्डर्ड डेभिएसन ए को निकाल्दा के गर्ने? रुट अन्डर गर्ने। समेसन ए को निकाल्दा RA minus R bar A को स्क्वायर इन्टु पिआई गर्ने। अनि को भनेको जोडी हो, जोडी हुनको लागि दुईटा कुरा चाहिन्छ, कि ए र बी को हुन्छ कि बी र सी को हुन्छ। ए र बी को निकाल्ने हो भने सिओबिएबीमा पहिले ए छ, RA minus R bar A, त्यसपछि बी छ, RB minus R bar B, लास्टमा के गर्ने? इन्टु पिआई गर्ने। अब क्वेसनमा ए र बी नदिएर ए र सी दियो भने फर्मुला बनिहाल्छ नि। हेर्नुहोस् त, सुरुमा ए को काम गर्ने RA minus R bar A, त्यसपछि सी को काम गर्ने RC minus R bar C into के गर्ने? पिआई गर्ने। अब म बोल्छु, क्वेसन देखाउनुभन्दा अगाडि तपाईँले सोध्नु पर्दैन, सुन्दै जानुहोस्। हामीले जति पनि क्वेसन यो 15 मार्क्समा फिक्स आउँछ, यदि क्वेसनमा प्रोबाबिलिटी दियो भने तल के सोधेको छ भनेर हेर्न पाइँदैन। क्वेसनले सोधे पनि नसोधे पनि पहिले तिनवटा कुरा निकाल्नै पर्छ। 1 नम्बरमा सोधे पनि नसोधे पनि रिटर्न निकाल्ने, 2 नम्बरमा सोधे पनि नसोधे पनि रिस्क निकाल्ने र 3 नम्बरमा कोभेरियन्स निकालिसक्ने, अनि मात्रै क्वेसन पढ्न थाल्ने। म एउटा इक्जाम्पल गराउँछु, इक्जाम्पल भन्दा पनि सिधै क्वेसन नै गराउँछु। टियु 2024 को क्वेसन गराउँछु। यो बुकमा पनि 7वटा छ र क्वेसन ब्याङ्कमा 11वटा छ 15 मार्क्सको। तपाईँसँग क्वेसन ब्याङ्क छ छैन? छैन भने यहाँनिर सिधै स्क्रिनसट गर्नुहोस्, पछि ग्रुपमा पठाइदिन्छु। अहिले चाहिँ यहाँ स्क्रिनमा हेर्नुहोस् ल। यो क्वेसन गरेपछि नि 11वटा 15 मार्क्सको क्वेसन तपाईँले सबै गर्नुहुन्छ, बुकको 7वटा सबै गर्नुहुन्छ, तर म एकदमै जिरो लेभलबाट जान्छु। तपाईँले काहीँ बोल्न वा सोध्ने ठाउँमा काहीँ राख्दिनँ, तर बोलेर आफूलाई पनि डिस्टर्ब नगर्नुहोस्, साथीलाई पनि डिस्टर्ब नगर्नुहोस्, म्युट गर्नुहोस् है। र केही सोध्ने ठाउँ म दिइहाल्छु र बिचबिचमा चाहिँ अनावश्यक नबोल्नु होला, हामी आफैलाई डिस्टर्ब हुन्छ नि त, सोध्न चाहिँ पाइन्छ, म ठाउँ दिन्छु। यो मसँग चाहिँ लास्ट इयरको क्वेसन ब्याङ्क भयो ल, त्यही भएर तपाईँहरूसँग अहिलेको होला, यो 2026को होला, मसँग 2025को रहेछ, भोलिदेखि 2026कै आउँछ, आज मैले ल्याउन भ्याइनँ। त्यही भएर यो क्वेसन ब्याङ्कमा पेज नम्बर नमिल्ला। रिस्क एन्ड रिटर्न भन्ने च्याप्टरमा जानुहोस्, TU 2024 March April May question number 5 को 15 मार्क्समा आएको क्वेसन हेर्नुहोस् त, यो 11 पटक सोधेको छ। यहाँनिर बिस्तारै न्यू क्वेसन ब्याङ्कमा पेज नम्बर 235मा छ भन्नुभयो है साथीले। यहाँनिर स्क्रिनसट गर्नुहोस् न, एकदमै क्लियर देखिएको छ स्क्रिनमा। हेर्नुहोस् त, स्टेट अफ इकोनोमी भनेर दिएको छ।
सर, हात हटाउनु न एकचोटि।
ओके ओके, हस् हस् हस्। ल, यो क्वेसनमा प्रोभाबिलिटी भनेर दिएको छ, हेर्नुहोस् त। यसरी क्वेसनमा प्रोभाबिलिटी देख्ने बित्तिकै यो प्रोभाबिलिटी दिँदाको क्वेसन हो भनेर बुझ्नुपर्छ। अनि तल पढ्न पाइँदैन, तल के सोधेको छ भनेर पढ्न पाइँदैन। क्वेसनले सोधे पनि नसोधे पनि आँखा चिम्लिने, तिनवटा कुरा निकालिसक्ने अनि मात्रै क्वेसन पढ्ने। हरेक इक्जाममा आउने हरेक क्वेसनमा, बुकमा भएका हरेक क्वेसनमा प्रोभाबिलिटी देख्ने बित्तिकै तल क्वेसन नपढ्ने, के सोधेको छ भनेर एबिसिडी केही नपढ्ने, क्वेसन हेर्ने, तिनवटा कुरा निकाल्ने अनि मात्रै क्वेसन पढ्न थाल्ने। जस्तै TU 2024मा प्रोभाबिलिटी छ, यो प्रोभाबिलिटी दिँदा क्वेसन हो, यहाँ तिनवटा कुरा निकाल्ने। अनि फेरि हेर्नुहोस् ल, म तपाईँलाई यति धेरै क्वेसन देखाउँछु, एकछिन तपाईँ हेर्नुहोस् मात्रै। अनि TU 2021मा हेर्नुभयो भने ए यहाँ पनि प्रोभाबिलिटी छ। अनि फेरि तपाईँ TU 2020को 15 मार्क्सको क्वेसन हेर्नुभयो भने यहाँ पनि प्रोभाबिलिटी छ। अब कति छ कति छ, ल मैले अरू चाहिँ हेरिनँ। TU 2019को 15 मार्क्स क्वेसन हेर्नुभयो भने यहाँ पनि प्रोभाबिलिटी छ। के बुझियो त? क्वेसन हेर्ने बित्तिकै प्रोभाबिलिटी छ भने तिनवटा कुरा निकाल्नु पर्ने रहेछ। अब मैले यहाँबाट हेर्नुहोस् त, सोल्युसन गर्दाखेरि दिएको क्वेसनलाई जस्ताको तस्तै सार्ने। यहाँ मैले TU 2024 भनेर लेखेँ। म यति चाहिँ जिरो लेभलबाट जान्छु, तपाईँलाई काहीँ कसैलाई केही सोध्ने मौकै आउँदैन। सुरु गरौँ ल। यसरी सोल्युसन गर्दाखेरि सबैभन्दा पहिले दिएको क्वेसनलाई जस्ताको तस्तै सार्ने। यहाँ प्रोभाबिलिटी भनेर दिएको हुन्छ, यसलाई पिआई भनेर लेख्ने, पिआई प्रोभाबिलिटी। स्टक ए भनेर दिएको हुन्छ, यसलाई रिटर्न अफ ए आरए लेख्ने, र स्टक बी भनेर दिएको हुन्छ, यसलाई रिटर्न अफ बी आरबी लेख्ने। दिएको क्वेसनलाई जस्ताको तस्तै सार्ने, प्रोभाबिलिटी भनेर दिएको छ, यसलाई पिआई भनेर लेख्ने। त्यसपछि स्टक ए भनेर दिएको छ, यो रिटर्न अफ ए आरए हो, स्टक ए को रिटर्नलाई आरए लेख्ने, स्टक बी को रिटर्नलाई आरबी लेख्ने। यहाँसम्म केही पनि छैन। अब एकपटक स्क्रिनमा हेर्नुहोस् र म छोडिदिन्छु अनि हिसाब गर्न थाल्छु। हेर्नुहोस् त, प्रोभाबिलिटीलाई के लेख्ने? पिआई। स्टक ए भनेको रिटर्न अफ ए हो, यसलाई आरए लेख्ने। स्टक बी भनेको रिटर्न अफ बी हो, यसलाई आरबी लेख्ने। अनि दिएको क्वेसनलाई जस्ताको तस्तै सार्ने। हेर्नुहोस् त, पिआई प्रोभाबिलिटी पहिलो 0.30 छ, दोस्रो हेर्नुहोस् त 0.40 छ, तेस्रो हेर्नुहोस् त 0.30 छ। टोटल प्रोभाबिलिटी जोड्दा जहिले पनि 1 हुन्छ। त्यसपछि रिटर्न अफ ए पहिलो 0% छ, दोस्रो हेर्नुहोस् त 10% छ, तेस्रो हेर्नुहोस् त 20% छ। रिटर्न अफ बी पहिलो -5% छ, दोस्रो 10% छ र तेस्रो कति छ? 30% छ। दिएको क्वेसनलाई जस्ताको तस्तै सार्ने। सोल्युसन गर्दा प्रोभाबिलिटीलाई पिआई, स्टक एलाई आरए, स्टक बीलाई आरबी भनेर लेख्यौँ। अनि कहिलेकाहीँ यसरी ब्राकेटमा दिन्छ ल, ब्राकेटमा दिएको माइनस हो भनेर बुझ्नुपर्छ। यहाँ चाहिँ ब्राकेटमा नदिएर सिधै माइनस दिएको छ। अब तल के के सोधेको छ भनेर पढ्न पाइँदैन, क्वेसन सार्ने। तल के के सोधेको छ भनेर कहिले पनि पढ्न पाइँदैन। क्वेसनले सोधे पनि नसोधे पनि प्रोभाबिलिटी दिएका हरेक क्वेसनहरूमा तिनवटा कुरा निकाल्नुपर्छ। आँखा चिम्लिने, तिनवटा कुरा निकालिसक्ने अनि मात्रै क्वेसन पढ्न थाल्ने। अब ए नम्बर पढ्न पाइँदैन, B number, C number, D number पढ्न पाइँदैन। क्वेसन सार्ने, तिनवटा कुरा निकालिसक्ने अनि मात्रै क्वेसन पढ्न थाल्ने। अब फर्स्टमा मैले ए नम्बरमा हेर्नुहोस् त, सोधे पनि नसोधे पनि सबैभन्दा पहिले ए नम्बरमा रिटर्न निकाल्ने हो। हामीलाई थाहा छ रिटर्न निकाल्दाखेरि यहाँ ए र बी दुईटा दिएको छ क्वेसनमा भने एकपटक ए को return expected return of A निकाल्ने हो, अर्को पटक बी को return expected return of B निकाल्ने हो। ए र बी दुईटा दिएको छ भने जतिवटा स्टक दिन्छ सबैको रिटर्न निकाल्ने। ए को निकाल्दाखेरि एक्सपेक्टेड रिटर्न अफ ए भनेर लेख्ने। यसको नोटेसन रिटर्नबाट are, stock एबाट ए, आरए लेख्ने, माथि धर्को तानिदिने, आर बार ए भनेर पढ्ने। यहाँ हेर्नुहोस् त, ए को रिटर्न निकाल्न छ भने R bar A summation RA into PI गर्ने होइन त, समेसन आरए इन्टु पिआई। अब फर्मुला रट्नै पर्दैन क्या, आरएले पिआईलाई मल्टिप्लाई गर्नु रे, लास्टमा सम वा टोटल गर्नु रे भन्छ भने यहाँ हेर्नुहोस् त, आरएले पिआईलाई मल्टिप्लाई गर्ने, आरए पनि क्वेसनमै हुन्छ, पिआई पनि क्वेसनमै हुन्छ। क्वेसनमा भएको पहिलो आरएले पहिलो पिआई, दोस्रो आरएले दोस्रो पिआई, तेस्रो आरएले तेस्रो पिआईलाई मल्टिप्लाई गर्ने अनि जोड्ने। यहीँनिर गरिदिएँ ल मैले। हेर्नुहोस् त, आरएले पिआईलाई मल्टिप्लाई गर्ने, क्वेसनमा भएको पहिलो आरए 0 हो, पहिलो आरएले पहिलो पिआई 0.3लाई, दोस्रो आरएले दोस्रो पिआई, टेबलमा भएको दोस्रो आरए 10ले दोस्रो पिआई 0.4लाई, हेर्नुहोस् त 10 इन्टु 0.4, तेस्रो आरएले तेस्रो पिआई, तेस्रो आरए 20ले तेस्रो पिआई कतिलाई 0.3लाई मल्टिप्लाई गर्ने, 0 इन्टु 0.3 गर्दा 0 भयो, 10 इन्टु 0.4 गर्दा 4 भयो, 30 इन्टु 0.20, 20 इन्टु 0.3 गर्दा 6 भयो। गर्दाखेरि यसको एन्सर कति आयो? 10% आयो। ए को रिटर्न are बार ए सकियो। यदि ए मात्रै दिएको भए ए को रिटर्न निकाल्थ्यौँ, सकियो। तर ए र बी दुईटा स्टक दिएको छ भने रिटर्न निकाल्दा पहिले ए भन्ने स्टकको, त्यसपछि फेरि बी भन्ने स्टकको निकाल्नु पर्यो। ए को रिटर्न निकाल्यौँ, अब बी को रिटर्न निकाल्दा ए को निकाल्दा एक्सपेक्टेड रिटर्न अफ ए भयो, बी को निकाल्दा हेर्नुहोस् त expected return of B R bar B भयो। अब फर्मुला के त? ए को निकाल्ने हो भने समेसन आरए इन्टु पिआई हो भने बी को निकाल्दा समेसन आरबी इन्टु पिआई हुने भयो होइन त। अब समेसनबाट सुरु गर्ने, बी को निकाल्दा समेसन आरबी इन्टु पिआई गर्ने। अब हेर्नुहोस् त, आरबीले पिआईलाई मल्टिप्लाई गर्ने, पहिलो आरबीले पहिलो पिआई, दोस्रो आरबीले दोस्रो पिआई, तेस्रो आरबीले तेस्रो पिआईलाई मल्टिप्लाई गर्ने अनि जोड्ने। पहिलो आरबी कति छ? -5 छ। पहिलो आरबीले पहिलो पिआई 0.3लाई फेरि प्लस दोस्रो आरबीले दोस्रो पिआई, दोस्रो आरबी 10ले दोस्रो पिआई हेर्नुहोस् त 0.4 छ, प्लस तेस्रो आरबी 30ले तेस्रो पिआई 0.3लाई 30 इन्टु 0.3 गर्ने अनि जोड्ने। -5 इन्टु 0.3 गर्दा -1.5 भयो, यो 4 भयो, यो 9 भयो, 4 र 9 जोड्दा 13 भयो, अनि -1.5 गर्दा सायद 11.5 हो। मलाई म गल्ती हुन सक्छु है, भन्नुहोस् है।
हो सर।
11.5% आयो। रिटर्न ए को पनि सकियो, बी को पनि सकियो। ए र बी दुईटा स्टक दिएको कारणले एक पटक ए को रिटर्न निकाल्यौँ, अर्को पटक बी को रिटर्न निकाल्यौँ। अब हामीलाई के थाहा छ? क्वेसनले सोधे पनि नसोधे पनि प्रोबाबिलिटी दिएको बेलामा तिनवटा कुरा निकाल्नुपर्छ। एक नम्बरमा रिटर्न निकाल्नुपर्छ, दुई नम्बरमा रिस्क वा स्ट्यान्डर्ड डेभिएसन निकाल्नुपर्छ र थ्री नम्बरमा कोभेरियन्स निकाल्नुपर्छ भने रिटर्न सकियो, पालो के को आयो? रिस्क वा स्ट्यान्डर्ड डेभिएसनको होइन त। त्यसो हो भने यहाँबाट टु नम्बरमा रिस्क वा स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। टु नम्बरमा रिस्कको अर्को नाम स्ट्यान्डर्ड डेभिएसन हो। कहिले रिस्क भन्ला, कहिले स्ट्यान्डर्ड डेभिएसन भन्ला, नाम एउटै हो। रिस्क अर स्ट्यान्डर्ड डेभिएसन निकाल्दा यसको नोटेसन सिग्मा हो। 0 लेख्ने, जुङ्गा तानिदिने, यसलाई सिग्मा भनिन्छ।
अब कुन कुनको निकाल्ने त? रिटर्न पनि ए र बी दुइटैको, रिस्क वा स्ट्यान्डर्ड डेभिएसन पनि ए र बी दुइटैको। म पहिलो क्वेसन हो, एकदमै base level, zero level, minus लेभलबाट जान्छु। पहिले हेर्नुहोस् त।
सर, यसलाई हामीले टेबलमा देखाउन मिल्दैन?
मिल्छ, एउटै त हो नि। यसलाई टेबल बनाए पनि एउटै कुरा त हो नि। जसरी गरे पनि यसै गरी सजिलो चाहिँ होला नि त, होइन त? टेबलमा हाल्दा पनि हुन्छ। स्ट्यान्डर्ड डेभिएसन अफ पहिले कुन स्टकको निकाल्ने? ए स्टकको होइन त? स्ट्यान्डर्ड डेभिएसन अफ ए, यसलाई सिग्मा ए भनेर लेख्ने। अब ए को स्ट्यान्डर्ड डेभिएसन निकाल्दा रुट अन्डरबाट सुरु गर्ने है। रुट अन्डर समेसन, अब फर्मुला नहेरिकन बनाउने क्या। समेसन ए को निकाल्दा के गर्ने? RA minus R bar A गर्ने अनि ब्राकेट क्लोज गर्ने, यसको स्क्वायर गर्ने। क्वेसनमा प्रोभाबिलिटी दिएको बेलामा इन्टु पिआई प्रोभाबिलिटी गर्ने है। अब हेर्नुहोस् है त, यो फर्मुला लेखिसकेपछि यो फर्मुलामा जहिले पनि स्ट्यान्डर्ड डेभिएसनको फर्मुलामा दुईवटा स्टेप हुन्छ। हेर्नुहोस् त, स्ट्यान्डर्ड डेभिएसनको फर्मुलामा एउटा ब्राकेटभित्र जे छ त्यसलाई स्टेप 1 भनिन्छ। स्ट्यान्डर्ड डेभिएसनको फर्मुलामा जहिले पनि दुईटा स्टेप हुन्छ। एउटा ब्राकेटभित्र जे छ त्यो स्टेप 1 हो, अर्को ब्राकेटभन्दा बाहिर जे छ त्यो स्टेप 2 हो। अब यता हेर्नुहोस् त, यो फर्मुलामा RA minus R bar A छ, यो ब्राकेटभित्र छ, यो चाहिँ स्टेप 1 हो। ब्राकेटभन्दा बाहिर स्क्वायर इन्टु पिआई छ, यो चाहिँ स्टेप 2 हो भने अब सबैभन्दा पहिले फर्मुला लेख्ने, पहिलो काम स्टेप 1 को गर्ने अनि त्यसपछि स्टेप 2 को गर्ने। अब स्टेप 1 को काम के गर्नु पर्यो त? फर्मुला लेख्ने, ब्राकेटभित्र जे छ त्यो स्टेप 1 हो, यसलाई जस्ताको तस्तै टेबलमा सार्ने। ब्राकेटभित्र RA minus R bar A छ, यसलाई जस्ताको तस्तै टेबलमा सारिदिने। अब यसले के भनेको हेर्नुहोस् त, आरएबाट आर बार ए घटाउनु भनेको होइन त। अब घटाउँदाखेरि आरए जहिले पनि क्वेसनमा हुन्छ, आर बार ए जहिले पनि निकालेको हुन्छ। यहाँ हेर्नुहोस् त, आरए क्वेसनमा छ, आर बार ए जहिले पनि निकालेको हुन्छ भने आरए क्वेसनमा भएकोबाट निकालेको आर बार ए घटाउनु भनेको होइन त। अब घटाउँदाखेरि आर बार ए कपी पल्टाएर हेरिरहन झ्याउ हुन्छ। आर बार ए जति निकालेको छ आर बार ए को ठाउँमा टेबलमा त्यति नै लेखिदिने। यहाँ हेर्नुहोस् त, आर बार ए 10 निकालेको छ भने टेबलमा आर बार ए को ठाउँमा 10 लेखिदिने। अब घटाउने, टेबलमा भएको पहिलो आरएबाट निकालेको आर बार ए घटाउने, टेबलमा भएको पहिलो आरए 0 छ, योबाट आर बार ए 10 घटाउने। सेकेन्डमा जाने, टेबलमा भएको दोस्रो आरए 10बाट निकालेको आर बार ए सबैलाई एउटै हुन्छ, आर बार ए 10 छ, 10 घटाउने। टेबलमा भएको तेस्रो आरए 20बाट निकालेको आर बार ए 10 घटाउने, आरएबाट आर बार ए घटाउने, पहिलो आरए 0बाट आर बार ए 10, दोस्रो आरए 10बाट आर बार ए 10, तेस्रो आरए 20बाट आर बार ए 10 घटाउने। 0बाट -10 घटाउँदा -10 भयो होइन त। 10बाट 10 घटाउँदा 0 भयो, 20बाट 10 घटाउँदा +10 भयो। पहिलो काम सकियो। अब फर्मुलामा हेर्नुहोस् त, सबैभन्दा पहिले ब्राकेटभित्रको काम गर्ने, आरए माइनस आर बार ए को काम गर्ने, त्यसपछि अब स्क्वायर इन्टु पिआई गर्ने। अब आरए माइनस आर बार ए गरिसकेपछि यो फर्मुलामा समेसनलाई छोप्ने, समेसन भन्दा पछाडि जे छ सबैलाई टेबलमा सारिदिने। सुरुमा आरए माइनस आर बार ए को काम गर्ने गर्नुभयो, त्यसपछि फर्मुलामा जाने, समेसनलाई छोप्ने, सबै टेबलमा सारिदिने। समेसनलाई छोपेर सबै सार्ने हो भने के बाँकी बस्यो हेर्नुहोस् त, समेसनलाई छोपिदिने, बाँकी सबै टेबलमा सारिदिने। आरए माइनस आर बार ए को स्क्वायर इन्टु के गर्नु भन्छ, पिआई गर्नु भन्छ। सकियो क्या, अब त सकियो। के रहेछ त फर्मुला? सुरुमा ब्राकेटभित्रको काम गर्ने गर्यौँ, त्यसपछि फर्मुलामा जाने, समेसनलाई छोप्ने, सबै सारिदिने, सारिदियौँ। अब यसले के भनेको यसो लजिक लाउनुहोस् त, आरएबाट आर बार ए घटाएर जति आएको छ त्यसलाई स्क्वायर गर्नु भनेको होइन त। अब यहाँ जति आएको छ आरए माइनस are बारे घटाएर जति आएको छ यसलाई स्क्वायर गर्नु रे। पहिलो आरए माइनस are बारे घटाएर -10 आएको छ, यसलाई स्क्वायर गर्ने। दोस्रो आरए माइनस are बारे 0 आएको छ, यसलाई स्क्वायर गर्ने। तेस्रो आरए माइनस are बारे 10 आएको छ, यसलाई स्क्वायर गर्ने। यहाँ जति आएको छ त्यसलाई स्क्वायर गर्ने। पहिलो -10लाई, 0लाई र फेरि 10लाई। लास्टमा हेर्नुहोस् त, स्क्वायर गरिसकेपछि आएको एन्सरलाई केले मल्टिप्लाई गर्नु रे? पिआई प्रोबाबिलिटीले मल्टिप्लाई गर्नु भन्यो भने यो पहिलो आएको एन्सरलाई स्क्वायर गरेर आएको एन्सरलाई पहिलो पिआईले, यो दोस्रो एन्सरलाई दोस्रो पिआईले, यो तेस्रो एन्सरलाई तेस्रो पिआईले मल्टिप्लाई गर्ने। स्क्वायर गरेर आएको एन्सरलाई पिआईले मल्टिप्लाई गर्ने हो भने यो पहिलो हो, पहिलोलाई पहिलोको पिआई 0.3ले, यो दोस्रो हो, दोस्रोलाई दोस्रोको पिआई 0.4ले, यो तेस्रो हो, तेस्रोलाई तेस्रोको पिआई केले 0.3ले मल्टिप्लाई गर्ने। अब हेर्नुहोस् त, -10को स्क्वायर प्लस 100 हुन्छ, माइनसको स्क्वायर जहिले पनि प्लस हुन्छ। -10को स्क्वायर प्लस 100 इन्टु 0.3 गर्दा 30 भयो। 0को स्क्वायर 0 इन्टु 0.4 गर्दा 0 भयो। 10को स्क्वायर 100 इन्टु 0.3 गर्दा के भयो? 30 भयो। अब पिआईले मल्टिप्लाई गरेर आएको सबैलाई जोडिदिने, एउटा दुईटा तिनटा सबैलाई जोडिदिनुहोस्। पिआई प्रोबाबिलिटीले मल्टिप्लाई गरेर आएको सबैलाई जोडिदिने, जोड्दाखेरि 60 भयो। अब जोडेर जति आएको छ त्यसलाई जस्ताको तस्तै फर्मुलामा ल्याएर हालिदिने। जोडेर 60 आएको छ, सबै काम सकियो। सबै काम सकिसकेपछि जोडेर आएकोलाई फर्मुलामा ल्याएर रुट अन्डरभित्र हालिदिने। रुट अन्डर 60 भयो, रुट हटाउने। मलाई एन्सर भन्नुहोस् त, स्ट्यान्डर्ड डेभिएसन ए कति पर्सेन्ट आयो?
7.74।
11.74, सरी 7.7 हो,
7 point.
7.75।
7.7475। एक दुई पैसामा केही असर गर्दैन। ए को रिस्क आयो। मैले 10 सेकेन्ड टाइम दिएँ। तपाईँ स्ट्यान्डर्ड डेभिएसन एमा कोही झुक्किनु भएको छ?
छैन।
ओके, अब हामीलाई एन्सर त चाहिन्छ। ए को जसरी निकाल्ने हो बी को त्यसै गरी निकाल्ने। अब त्यसै गरी निकाल्ने भनेर छोड्न पाइएन नि, सँगसँगै गरौँ। तपाईँले आफै गर्नुहुन्छ थाहा छ मलाई, तर म छोड्दिनँ, म पनि आफै गर्छु ल। बीमा जानुहोस्। रिटर्न ए को बी को स्ट्यान्डर्ड डेभिएसन पनि ए को बी को निकाल्ने हो भने standard deviation of B notation sigma B भयो। अब रुट अन्डरबाट सुरु गर्ने। रुट अन्डर ए को निकाल्नु छ भने summation RA minus R bar A हो भने त बी को निकाल्न छ भने के गर्नु पर्यो? आरबी ए को ठाउँमा बी लेख्ने त हो। RB minus R bar B को होल स्क्वायर इन्टु के गर्ने? पिआई गर्ने होइन त। अब ए को जसरी निकाल्नु भएको छ बी को त्यसै गरी निकाल्नु पर्यो। पहिलो काम ब्राकेट भित्रको गर्ने। ब्राकेट भित्र RB minus R bar B छ, यता अट्दैन, मैले तल गरेँ है। ब्राकेट भित्र RB minus R bar B छ, पहिलो काम ब्राकेट भित्र आरबी माइनस are bar be को गर्ने। आरबी भनेको क्वेसनमा दिएको, आर बार बी भनेको निकालेको। हेर्नुहोस् त, आर बार बी 11.5 निकालेको छ नि त। अब कपी पल्टाएर हेरिरहन झ्याउ हुन्छ। आर बार बी जति आउँछ यी लेखिदिने क्या। यी आर बार बी 11.5 छ, एक्जाममा त अब अर्को पेजमा पुग्न सक्छ, पल्टाएर हेर्दा मिस्टेक हुन सक्छ। आर बार बीको ठाउँमा लेखिदिने। अब घटाउँदै जानुहोस्। टेबलमा भएको पहिलो आरबी -5बाट आर बार बी 11.5 घटाउने, टेबलमा भएको दोस्रो आरबी 10बाट आर बार बी 11.5 घटाउने, टेबलमा भएको तेस्रो आरबी 30बाट आर बार बी 11.5 घटाउने। पहिलो आरबीबाट आर बार बी, दोस्रो आरबी 10बाट आर बार बी 11.5, तेस्रो आरबी 30बाट 11.5 घटाउने। -5 माइनस 11.5 गर्दा -16.5 हुन्छ। अब कसैलाई माइनस प्लसमा झुकिनुहुन्छ भने क्यालकुलेटर थिच्ने क्या, -5 माइनस 11.5 गर्ने अनि इक्वल टु गर्ने, -16.5 आउँछ। झुकिन सक्छ, सामान्य कुरा हो, झुकिन पाइन्छ। फेरि 10बाट 11.5 घटाउँदा -1.5 आउँछ हैन त। 30बाट 11.5 घटाउँदा +18.5 आउँछ। अब पहिलो काम ब्राकेटभित्रको RB minus R bar B छ, गर्नुभयो। आरबी माइनस are bar be को काम गरिसकेपछि फर्मुलामा जाने, समेसनलाई छोप्ने, समेसन भन्दा पछाडि जे छ सबैलाई टेबलमा सारिदिने। अब समेसन भन्दा पछाडि के छ त हेर्नुहोस् त, RB minus R bar B, समेसनलाई छोप्ने, सबै सारिदिने, स्क्वायर इन्टु के छ, पिआई छ। अब बिस्तारै हेर्दै जानुहोस्, RB minus R bar B यहाँ जति आउँछ त्यसैलाई स्क्वायर गर्ने। पहिलो -16.5 छ, यसको स्क्वायर गर्ने। दोस्रो RB minus R bar B -1.5 छ, यसको स्क्वायर गर्ने। तेस्रो 18.5 छ, यसको स्क्वायर गर्ने। स्क्वायर गरेर आएकोलाई इन्टु पिआई प्रोबाबिलिटीले मल्टिप्लाई गर्ने। यो पहिलो हो, पहिलोलाई पहिलोको पिआई 0.3ले। यो दोस्रो हो, दोस्रोलाई दोस्रोको प्रोबाबिलिटी पिआई 0.4ले। यो तेस्रो हो, तेस्रोलाई तेस्रोको पिआई 0.3ले मल्टिप्लाई गर्ने। माइनसको स्क्वायर गर्दा सधैँ प्लस हुन्छ। मलाई यो तिनटै एन्सरहरू भनिदिनुहोस् त। -16.5को स्क्वायर गर्दा जति आउँछ प्लस हो, इन्टु 0.3। पहिलो कति हो? एकजना कोही बोल्नुहोस् त प्लिज, विमल बोल्नुहोस् त तपाईँ।
81.67 आउँछ।
81.67। सेकेन्ड भन्नुहोस् त।
0.9।
0.9। थर्ड भन्नुहोस् त।
102.67।
Thank you है। 2.67। पिआईले मल्टिप्लाई गरेर आएको सबैलाई जोडिदिने, तिनटै जोडेर मलाई भनिदिनुहोस् त।
125.26।
धन्यवाद।
सरी, 185.26।
185.2625।
ओके, 185.25। ठिक छ, केही छैन, क्यालकुलेसन गर्दा मिस्टेक हुन्छ। सकभर हामी पहिलोमा छौँ, तपाईँले 18वटा क्वेसन घरमा गएर गर्नुहुन्छ 15 मार्क्सको। अब क्यालकुलेसन कहिले काहीँ गल्ती हुन्छ, यसो विचार गर्नु न, केही भएन। अब मल्टिप्लाई गरेर आएकोलाई रुट अन्डर भित्र ल्याएर हालिदिने, 185.25, रुट हटाइदिने, कति हुन्छ भन्नुहोस् त? स्ट्यान्डर्ड
13.61।
हजुर,
13.61।
धन्यवाद। ल, 13.61 पर्सेन्टेज। रिटर्न पनि पर्सेन्टेजमा लेख्ने, रिस्क वा स्ट्यान्डर्ड डेभिएसनलाई पनि पर्सेन्टेजमा लेख्ने। अब नि मैले तपाईँलाई यहीँनिर रोकेँ, अब सार्न छोड्नुहोस्, सुन्दै जानुहोस् त। हामीलाई प्रोबाबिलिटीको क्वेसनमा के गर्ने रे? क्वेसनले सोधे पनि नसोधे पनि तिनवटा कुरा निकाल्ने, रिटर्न निकाल्ने, रिस्क निकाल्ने, कोभेरियन्स निकाल्ने।
रिस्क निकाल्ने।
तर अचम्म के छ भने नि, क्वेसनमा एक्जाममा आउँदाखेरि म्याक्सिमम क्वेसनमा कोभेरियन्स सोध्दैन, कोभेरियन्स सोध्दैन, हामी आफैले निकाल्नुपर्छ। कोभेरियन्स सोधेन भनेर मक्ख परेर ननिकाल्न पाइँदैन, सोधे पनि कोभेरियन्स निकाल्नै पर्छ, नसोधे पनि निकाल्नै पर्छ। यो क्वेसनमा चाहिँ अहिले एकछिनमा पढ्छौँ, कोभेरियन्स सोधेको छ, तर यो कोभेरियन्स नसोधे पनि 100% सबै क्वेसनमा निकाल्नै पर्छ है। म्याक्सिमम क्वेसनमा रिटर्न र रिस्क मात्र निकाल भन्छ, कोभेरियन्स भन्दैन। कोभेरियन्स ननिकालिकन छोड्यो भने 15 मार्क्स फेरि पछाडि बिग्रिन्छ। रिटर्न निकाल्ने, रिस्क निकाल्ने, क्वेसन त पढेकै छैन, के सोधेको छ भनेर पढ्नै पाइँदैन, एकछिनमा पढ्छौँ। तिनवटा कुरा निकाल्ने अनि क्वेसन पढ्ने। 3 नम्बरमा जानुहोस्, कोभेरियन्स निकाल्ने, फर्मुला नरट्ने, बनाउन सिकाएको छ, एकपटक फेरि हेरिदिनुहोस्। Covariance between stock A and B, covariance between stock A and B, notation हेर्नुहोस् त, सिओबाट को, भेरिएन्सबाट भी, ए र बी को कोभेरियन्स सिओभी एबी। को भनेको जोडी हो नि त, जोडी हुनको लागि दुईजना चाहिन्छ, ए र बी को जोडी बनाएको हो। फर्मुला बनाउने, नरट्ने, सिओबाट को, भेरिएन्सबाट भी, ए र बी, सिओबी एबी, समेसनबाट सुरु गर्ने। हेर्नुहोस् त, सिओबी एबीमा पहिले ए छ है, ए को काम गर्ने, RA minus R bar A, त्यसपछि बी छ, ए को काम सकियो, बी छ, बीमा जाने, RB minus R bar B, A पनि भयो बी पनि भयो, र लास्टमा इन्टु के गर्ने, पिआई गर्ने। अब कोभेरियन्स निकाल्दा कि ए र बी को हुन्छ, कि ए र सी को हुन्छ कि बी र सी को हुन्छ। अब ए र सी को भयो भने ए को ठाउँमा ए लेख्ने, बी को ठाउँमा सी लेख्ने, फर्मुला एउटै हो। फर्मुला बनाउन सिकियो। अब सुन्नुहोस्, म्याक्सिममको इक्जाममा बिग्रिने रिटर्न जसले नै मिलाउँछ, रिस्क जसले नै मिलाउँछ, कोभेरियन्स बिग्रिन्छ। अब कसरी बिग्रिन्छ यहाँ हेर्नुहोस् है त। फर्मुला बनाउन सिकियो, फर्मुला बनाइसकेपछि यति लामो फर्मुला छ क्या, के गर्ने के गर्ने। अब 50% बिगार्दा चाहिँ के गर्नुहुन्छ भने नि, भर्खरै रिस्क निकालेको छ, रिस्कलाई चाहिँ स्ट्यान्डर्ड डिभिएसनमा हाल्ने हो, अनि झुकिएर कोभेरियन्स निकाल्दा कोभेरियन्सलाई पनि रुट अन्डरभित्र हालिदिनुहुन्छ। अब पहिलो कुरा के क्लियर हुनुहोस् भने रुट अन्डर भनेको स्ट्यान्डर्ड डेभिएसनमा रिस्क निकाल्दा मात्रै हो, कोभेरियन्समा रुट हाल्न पाइँदैन। एउटा मिस्टेक कपी चेक गर्दा यहाँ हुन्छ, भर्खरै रिस्क निकालेको छ, रुटबाट निकालेको छ, अनि झुकिएर कोभेरियन्स निकाल्दा पनि रुटै हालिदिनुहुन्छ, कोभेरियन्समा रुट हुँदैन। एउटा कुरा। अर्को कुरा, फर्मुला लामो छ, के गर्ने भनेर नझुकिने क्या। फर्मुला लेखिसकेपछि यो फर्मुलामा समेसन भन्दा पछाडि जे छ सबैलाई टेबलमा सारिदिने। पहिले फर्मुला लेख्ने, फर्मुला लेख्यौँ, फर्मुला लेखिसकेपछि समेसनलाई छोप्ने, समेसन भन्दा पछाडि फर्मुलामा जे छ सबैलाई टेबलमा सारिदिने। अब हेर्नुहोस् त, समेसन भन्दा पछाडि RA minus R bar A, RB minus R bar B into PI छ भने जे छ समेसन भन्दा पछाडि सबैलाई टेबलमा सारिदिने। अब टेबलमा सारिदिनुहोस्, समेसनलाई छोप्नुहोस्, टेबलमा सारिदिनुहोस्, RA minus R bar A, अनि बिचमा केही पनि छैन भने यो इन्टु हो, बिचमा केही पनि छैन, यो आफैमा इन्टु हो भनेर बुझ्नुपर्छ। RB minus R bar B गर्ने, अनि फेरि लास्टमा इन्टु के गर्ने, पिआई गर्ने। मैले केही गरेको छैन, फर्मुला लेख्ने अनि जस्ताको तस्तै फर्मुलामा समेसनलाई छोप्ने, समेसन भन्दा पछाडिकोलाई टेबलमा सारिदिने। अब बिग्रिन्छ, बिग्रिन्छ, यता हेर्नु, सार्न 2 मिनट लाग्छ। यसले के भनेको, टेबलमा भएको आरए माइनस are बार एले टेबलमा भएको आरबी माइनस are बार बीलाई मल्टिप्लाई गर्नु भनेको होइन त। अब खोज्ने, यो RA minus R bar A हो, यो RB minus R bar B हो भने यो RA minus R bar A जहिले पनि टेबलमा हुन्छ हुन्छ हुन्छ। यो RB minus R bar B पनि जहिले पनि टेबलमा हुन्छ हुन्छ हुन्छ, पत्ता लगाउन पर्छ। हेर्नुहोस् त, सुरुमा RA minus R bar A चाहियो, काहीँ न काहीँ त टेबलमा हुन्छ हुन्छ, उहाँ छ नि RA minus R bar A यहाँ छ। टेबलमा भएको आरए माइनस are बार एले टेबलमा भएको आरबी माइनस are बार बीलाई मल्टिप्लाई गर्ने। अब खोज्नुहोस् त, टेबलमा भएको RB minus R bar B यहाँ छ, यो पनि भेटियो। यो दुईटालाई के गर्ने, मल्टिप्लाई गर्ने होइन त। टेबलमा भएको आरए माइनस are बार एले टेबलमा भएको आरबी माइनस are बार बीलाई मल्टिप्लाई गर्ने, अरूको काम छैन। मल्टिप्लाई गर्दा धेरै बाठो भयो भने बिग्रिन्छ। धेरै बाठो कसरी हुन्छ भने यो टेबलमा भएको आरए माइनस are बार ए यो तिनवटा जोड्नुहुन्छ, अनि टेबलमा भएको RB minus R bar B यो तिनवटा जोड्नुहुन्छ, अनि मल्टिप्लाई गर्नुहुन्छ र बिग्रिन्छ नि। इक्जाममा धेरैले बिगार्ने ठाउँ यही हो। कसै कसैको दिमागमा आइरह होला, यो तिनवटा जोड्ने, यो तिनवटा जोड्ने अनि मल्टिप्लाई गर्ने भन्नु होला र बर्बाद होला। सुन्नुहोस्, मल्टिप्लाई गर्दा कसरी गर्ने त? टेबलमा भएको पहिलो आरए माइनस are बार एले टेबलमा भएको पहिलो आरबी माइनस are बार बीलाई मल्टिप्लाई गर्ने। फेरि टेबलमा भएको दोस्रो आरए माइनस are बार एले टेबलमा भएको दोस्रो आरबी माइनस are बार बीलाई, तेस्रो आरए माइनस are बार एले तेस्रो आरबी माइनस are बार बीलाई, पहिलोले पहिलोलाई, दोस्रोले दोस्रोलाई, तेस्रोले तेस्रोलाई मल्टिप्लाई गर्ने, टोटलबाट गर्ने होइन। त्यसो हो भने टेबलमा भएको पहिलो आरए माइनस are बार ए यहाँ हेर्नुहोस् त -10 छ। यसले टेबलमा भएको पहिलो RB minus R bar B -16.5लाई multiply गर्ने, पहिलो काम सकियो। दोस्रोमा जानु होला, टेबलमा भएको दोस्रो आरए माइनस are बार ए 0ले टेबलमा भएको दोस्रो RB minus R bar B -1.5लाई। तेस्रोमा जानुहोस्, टेबलमा भएको तेस्रो आरए माइनस are bar A +10ले टेबलमा भएको तेस्रो RB minus R bar B 18.5लाई multiply गर्ने। मल्टिप्लाई गरिसकेपछि लास्टमा इन्टु पिआई गर्ने। पहिलोले पहिलोलाई, दोस्रोले दोस्रोलाई, तेस्रो आरए माइनस are बार एले तेस्रो आरबी माइनस are बार बीलाई मल्टिप्लाई गरिसकेपछि अन्तिममा पिआई प्रोभाबिलिटीले मल्टिप्लाई गर्ने। प्रोभाबिलिटीले मल्टिप्लाई गर्दा यो पहिलोलाई पहिलोको प्रोभाबिलिटी पिआईले, यो दोस्रोलाई दोस्रोलाई दोस्रोको पिआईले, तेस्रोलाई तेस्रोको पिआईले, यो पहिलो हो, पहिलोलाई पहिलोको पिआई, यहाँ हेर्नुहोस् त, पहिलोलाई पहिलोको पिआई 0.3ले मल्टिप्लाई गर्ने, यो दोस्रो हो, दोस्रोलाई दोस्रोको पिआई 0.4ले मल्टिप्लाई गर्ने, तेस्रोलाई तेस्रोको पिआई केले 0.3ले मल्टिप्लाई गर्ने, पहिलोलाई पहिलोको पिआई, दोस्रोलाई दोस्रोको पिआई, तेस्रोलाई तेस्रोको पिआईले। अब प्लस माइनस मिस्टेक होला, यो पनि माइनस यो पनि माइनस, माइनस माइनस मल्टिप्लाई गर्दा प्लस भयो, इन्टु 0.3 गर्दा प्लस कति आउँछ भन्नुहुन्छ? पहिलो कति?
49.5।
49.5 प्लसमा भयो है, माइनस माइनस मल्टिप्लाई गर्दा प्लस भयो। अब यो त एउटा मात्रै माइनस छ, यदि यहाँ एन्सर आउँथ्यो भने माइनसमा आउँथ्यो, तर -1.5 इन्टु 0 गर्ने बित्तिकै 0 भयो, 0.4 इन्टु 0 गर्दा 0 भयो होइन त। अब फेरि अब यो त सबै प्लस छ, एन्सर प्लसमा आउँछ, कति आउँछ भन्नुहोस् त? तेस्रो कति आयो?
55.5।
अरूले पनि भेरिफाई गर्नुहोस् ल, यो मिस्टेक हुनसक्छ। 55.5 मल्टिप्लाई गरेर आएको सबैलाई जोडिदिनुहोस्। हेर्नुहोस् त, पिआईले मल्टिप्लाई गरेर आएको सबैलाई जोडिदिनुहोस्। जोड्दाखेरि यो जोडेको भ्यालु कहिले प्लसमा आउँछ, जोडेको भ्यालु कहिले माइनसमा आउँछ। अहिले चाहिँ प्लसमा आयो, कति आयो भन्नुहुन्छ?
105।
105.
105। अब तपाईँले 18वटा क्वेसन गर्नुहुन्छ नि त, अहिले मैले यो क्लास सकिएपछि 18वटा क्वेसनमा यहाँ कहिलेकाहीँ माइनस आइदिन्छ नि, पिआईले मल्टिप्लाई गर्दा यहाँ चाहिँ माइनस आइदियो भने माइनसै लेख्ने है, सधैँ प्लस आउँदैन, प्लसमा पनि आउन सक्छ माइनसमा पनि आउन सक्छ। त्यसो भने केमा आयो? प्लसमा आयो। अब यहाँ जोडेर जति आउँछ त्यो एन्सर नै कोभेरियन्सको एन्सर भयो। यहाँ टेबलमा जोडेर जति आउँछ त्यो एन्सर नै कोभेरियन्सको एन्सर भयो। कोभेरियन्सको एन्सर कति भयो? 105 भयो। अब फेरि मैले एक सेकेन्ड टाइम लिएँ। रिटर्नहरू जहिले पनि पर्सेन्टेजमा लेख्ने, रिस्क वा स्ट्यान्डर्ड डेभिएसन जहिले पनि पर्सेन्टेजमा लेख्ने, तर कोभेरियन्सको एन्सरलाई पर्सेन्टेजमा लेख्न पाइँदैन। यो नम्बर हो, डिरेक्सन हो, यो पर्सेन्टेजमा पनि हुँदैन, रुपिजमा पनि हुँदैन। इक्जाममा मार्क्स काट्ने ठाउँ त कति कति हेर्नुहोस् त, रिटर्न ए को पनि पर्सेन्टेजमा, बी को पनि पर्सेन्टेजमा, रिस्क वा स्ट्यान्डर्ड डेभिएसन ए को पनि पर्सेन्टेजमा, बी को पनि पर्सेन्टेजमा, तर कोभेरियन्स भनेको नम्बर वा डिरेक्सन हो, यो कहिले पनि पर्सेन्टेजमा हुँदैन। यो नम्बर हो, जति आउँछ जस्ताको तस्तै लेखिदिने, यसको नाम पनि हुँदैन, थर पनि हुँदैन, ठिङ्गै उभ्याइदिने, जति आउँछ त्यति नै लेखिदिने। यसरी पर्सेन्टेज लेख्नु होला र बिग्रेला, अगाडि रुपिज लेख्नु होला र बिग्रेला, कोभेरियन्स नम्बर हो, यसलाई कुनै पनि स्ट्यान्डर्डले डिनोट गर्न पाइँदैन। यहाँसम्म भयो। अब म क्वेसन देखाउँछु, त्योभन्दा अगाडि 10 सेकेन्ड तपाईँलाई टाइम दिन्छु। यत्रो बेर बोल्नु भएको छैन, कसैलाई केही सोध्न छ भने सोध्नुहोस्।
सर त्यो हामीले हिस्टोरिकलको गर्छौँ नि, त्यसमा भेरिएन्स निकाल्दाखेरि।
हजुर, त्यहाँ पुगेको छैन, हिस्टोरिकलमा पुगेको छैन, त्यहाँ नजाउँ। हिस्टोरिकलमा जाँदा चाहिँ मैले भनिदिइहालेँ, कोभेरियन्समा इन्टु पिआई हुँदैन, अपन एन माइनस वान हुन्छ। धन्यवाद, त्यहाँ म गराइहाल्छु फेरि, तपाईँले सोध्नुभयो, धन्यवाद है। अरू केही छ सोध्नुपर्ने? ओके, अब नि यति तिनवटा कुरा निकालिसकेपछि, मैले त क्वेसन पढेकै छैन है, क्वेसन पढेकै छैन। यो तिनवटा कुरा निकालिसकेपछि सबैभन्दा पहिले समरी टेबल बनाउने। इक्जाममा आउने जति पनि क्वेसन, बुकमा भएका जति पनि क्वेसन गर्नुहुन्छ, अहिले गनेर 18वटा गर्नुहुन्छ, सबै डाटा एउटै हुन्छ, प्रोसेस एउटै हुन्छ। तिनवटा कुरा निकाल्ने, तिनवटा कुरा निकालिसकेपछि इक्जाममा पनि प्र्याक्टिस गर्दा पनि जहिले पनि तिनवटा कुरा निकाल्ने अनि समरी टेबल लेख्ने। हरेक क्वेसनमा समरी टेबल लेख्ने, झुकिँदैन। सबैभन्दा पहिले 1 नम्बरमा रिटर्न निकालेको हुन्छ नि त, हो कि भन्नुहोस् त। 1 नम्बर वा ए नम्बरमा सोधे पनि नसोधे पनि रिटर्न निकालेको हुन्छ। एक पटक ए को, अर्को पटक बी को। हेर्नुहोस् त, ए को रिटर्न are bar A summary टेबलमा लेख्ने 10%, बी को return R bar B summary टेबलमा लेख्ने 11.5% रिटर्न भयो।
फेरि 2 नम्बरमा सोधे पनि नसोधे पनि रिस्क वा स्ट्यान्डर्ड डेभिएसन निकालेको हुन्छ। रिस्क वा स्ट्यान्डर्ड डेभिएसन ए को standard deviation sigma A, B को standard deviation B sigma B। हेर्नुहोस् त, ए को स्ट्यान्डर्ड डेभिएसन ए 7.75% निकालेको छ, बी को स्ट्यान्डर्ड डेभिएसन 13.61 निकालेको छ। समरी टेबल जहिले पनि बनाउने। र 3 नम्बरमा कोभेरियन्स सोधे पनि नसोधे पनि कोभेरियन्स निकाल्दा ए र बी को कोभेरियन्स COVAB plus 105 निकाल्यो। यो कहिलेकाहीँ माइनसमा पनि आउँछ, माइनसमा आयो भने माइनसमा लेख्ने। यति तिनवटा कुरा निकालिसकेपछि यो टेबलको काम अब छैन। हामीले यत्रो बेर नाटक गरेको, यत्रो लामो टेबल बनाएको यही तिनवटा कुरा निकाल्न हो। टेबलबाट यो तिनवटा भन्दा चारवटा कुरा कहिले पनि निस्किँदैन। अब मेटिदिन्छु ल, यो मेटिदिने, अब मेटिदिने, यसको काम छैन। यत्रो बेर नाटक गरेको यही तिनवटा कुरा निकाल्नलाई हो। हेर्नुहोस् त, तिनवटा कुरा निकाल्यौँ, समरी टेबल लेख्यौँ। अब बल्ल हामी क्वेसन पढ्न थाल्छौँ। पार्ट 1 सकियो। पार्ट 1 मा क्वेसनले सोधे पनि नसोधे पनि यही तिनवटा कुरा निकाल्ने रहेछ। अब बल्ल यो च्याप्टरको पार्ट 2 सुरु हुन्छ। पार्ट 2 मा जान्छौँ, क्वेसन पढ्न थाल्नुहोस्। अब बल्ल क्वेसनको काम आयो। क्वेसन हेर्ने, तिनवटा कुरा निकाल्ने, अनि मात्रै क्वेसन पढ्न थाल्ने। बाटो भएर पहिलो क्वेसन पढ्ने होइन, तिनवटा कुरा निकाल्ने अनि मात्रै क्वेसन पढ्न थाल्ने। 1 नम्बरमा जानुहोस् त। Calculate expected return in standard deviation of stock A and B भन्छ। ए र बी को रिटर्न निकाल्नु रे, ए र बी को स्ट्यान्डर्ड डेभिएसन निकाल्नु रे। यसले यति बेर थाहा पाउँदैछ क्या, हामीलाई त अघि नै थाहा थियो। रिटर्न स्ट्यान्डर्ड डेभिएसन सोधे पनि निकाल्ने हो, नसोधे पनि निकाल्ने हो। 1 नम्बर सकियो। 2 नम्बरमा जानुहोस्। What are the covariance भन्छ। यसले यति बेर थाहा पाउँदैछ कोभेरियन्स निकाल्नु रे। यो सोधे पनि नसोधे पनि निकाल्ने हो कि होइन? कोभेरियन्स नसोधेको भए पनि के गर्नु पर्थ्यो भन्नुहोस् त? निकाल्नु पर्थ्यो। यहाँसम्म पार्ट 1 हो कि होइन? पार्ट 1। अब सुन्नुहोस्, पार्ट 2 मा म यसै गरी नोट लेखाइदिन्छु। इक्जाम आउन धेरै टाइम बाँकी छ, झुकिनु होला, नोटै लेखाइदिन्छु। जेसुकै होस्, यो केटाकेटीलाई लेखाएको जस्तो लाग्यो लाग्न चाहिँ नरिसाउनु होला, लेखाइदिएँ ल। सोध्यो भने मात्र निकाल्नु पर्ने कुराहरू, सोध्यो भने मात्र निकाल्नु पर्ने कुराहरू दुईटा छ। यो झुकिने नै यसैमा हो। मैले केटाकेटीलाई लेखाएको जस्तै लेखाइदिएँ, नरिसाउनु होला। पार्ट 1 मा सोधे पनि नसोधे पनि निकाल्नु पर्ने तिनवटा कुरा हो। निकालिसकेपछि क्वेसनले सोध्यो भने मात्रै निकाल्नु पर्ने कुराहरू दुईटा हुन्छ। यो चाहिँ सोध्यो भने निकाल्ने, सोधेन भने बाटो भएर निकाल्न पाइँदैन। त्यसो हो भने सोध्यो भने मात्रै निकाल्नु पर्ने कुरा correlation coefficient between two stock, correlation between stock A and B, stock A and B। हामीलाई थाहा छ सिओ को भनेको जोडी हो। जोडी हुनको लागि दुईटा कुरा चाहिन्छ, त्यही भएर को जोडी निकाल्नको लागि ए र बी दुईटा कुरा चाहिने रहेछ। यसको notation correlation between stock A and B, कोरिलेसनबाट are, कोरिलेसनबाट are, ए र बी को निकाल्न छ भने आरएबी, ए र सी को निकाल्न छ भने आरएसी, ए र बी को निकाल्दा आरएबी भयो, कोरिलेसन निकाल्दा आरएबी निकाल्दा सिओभी एबीबाट सुरु गर्ने। हेर्नुहोस् त, कोरिलेसन निकाल्न कोभेरियन्स चाहिन्छ। कोभेरियन्स सोधे पनि नसोधे पनि निकालेको हुन्छ, तर कोरिलेसन सोध्यो भने मात्रै निकाल्नुपर्छ। Correlation between A and B, RAB निकाल्दा सिओभिएबी, कोभेरियन्स एबीबाट सुरु गर्ने। फर्मुला नरट्ने, यहाँ हेर्नुहोस्, आरएबीमा सुरुमा ए छ, स्ट्यान्डर्ड डेभिएसन ए, त्यसपछि बी छ, standard deviation B, covariance AB divide by standard deviation A into standard deviation B। अब हेर्नुहोस् त, कोभेरियन्स एबी भर्खरै निकालेको छ, यो कहिले प्लसमा आउँछ कहिले माइनसमा आउँछ। अहिले कोभेरियन्स एबी प्लसमा आएको छ, प्लस 105 भयो। Standard deviation A into standard deviation B, आरएबीमा ए छ सुरुमा, स्ट्यान्डर्ड डेभिएसन ए, त्यसपछि बी छ, स्ट्यान्डर्ड डेभिएसन बी हो भने स्ट्यान्डर्ड डेभिएसन ए सोधे पनि नसोधे पनि निकालेको हुन्छ, 7.75 निकालेको छ। स्ट्यान्डर्ड डेभिएसन बी सोधे पनि नसोधे पनि निकालेको हुन्छ। 13.65। यसले यसलाई मल्टिप्लाई गर्नु, यसले डिभाइड गर्नुहोस्, मलाई फ्याक्ट भनिदिनुहोस् त एन्सर कति पो आउँछ होला? 0.995 हो?
हो सर।
0.995 भयो। कोरिलेसन यो कति?
13.61 चाहिँ हो त्यो।
ए कुन चाहिँ सिक्स, ए सरी 13.61 चाहिँ रहेछ नि, 13 पोइन्ट, धन्यवाद है, मैले 65 लेखेको छु, 0.995। यो कतिखेर निकाल्ने रे कोरिलेसन भन्नुहोस् त, कतिखेर निकाल्ने रे, कतिखेर?
सोधेको बेला।
क्वेसनमा सोध्यो भने।
हो मात्रै निकाल्ने है, सोधेन भने निकाल्न पाइँदैन नि, सोध्यो भने मात्रै निकाल्ने।
सोध्यो भने मात्रै।
र अन्तिम अनि सकियो, अन्तिम कफिसियन्ट अफ भेरिएसन, यो डेन्जर हो। अहिले म 11वटा क्वेसन देखाएर मात्रै जान्छु, एकछिनसम्म अहिले लास्टसम्म बस्नु है। कफिसियन्ट अफ भेरिएसन, यसलाई सिबी भनिन्छ। र लास्ट निकाल्नु पर्ने coefficient of variation, coefficient of variation, यसको नोटेसन सिबी हो। अब यो coefficient of variation CV, it measures risk per unit, it measures risk per unit of an individual stock, risk per unit, risk per unit of individual stock, of an individual stock वा of individual stock। हरेक स्टकहरूमा एक युनिटमा कति रिस्क छ भनेर क्यालकुलेसन गर्छौँ भने यसलाई कफिसियन्ट अफ भेरिएसन सिबी भनिन्छ। यो त थ्योरी भयो, तर एक्जाममा यो थ्योरीले काम गर्दैन, एक्जाममा मेरो नोटले काम गर्छ। नोट लेख्नुहोस्, यो नोटको पनि नोट महा नोट हो। नोट क्वेसनमा less risky, more risky, preferable, risk per unit र इन्टरप्रेट भन्ने एउटा आयो भने क्वेसनमा यो एकदमै इम्पोर्टेन्ट नोट हो है। लेस रिस्की, मोर रिस्की, क्वेसनमा less risky, more risky, preferable, risk per unit र इन्टरप्रेट। प्रिफरेबल पाँचवटादेखि अरू नाम हुँदैन। रिस्क पर युनिट र इन्टरप्रेट भन्ने वर्ड आयो भने, इन्टरप्रेट भन्ने वर्ड आयो भने less risky, more risky, preferable, risk per unit र इन्टरप्रेट भन्ने वर्ड आयो भने, इन्टरप्रेट भन्ने वर्ड आयो भने सधैँ सधैँ कफिसियन्ट अफ भेरिएसन सिबी निकाल्नु पर्छ। अब निकाल्न चाहिँ आउँछ, क्वेसन बुझ्न आउँदैन, बर्बाद यहाँ हुन्छ। अब कहिलेकाहीँ के भनिदिन्छ, क्यालकुलेट कफिसियन्ट अफ भेरिएसन भनिदिन्छ, त्यो त सजिलो भयो। कफिसियन्ट अफ भेरिएसन निकाल्नु भन्यो भने कफिसियन्टबाट सी, भेरिएसनबाट भी, सिबी निकाल्ने रहेछ भन्ने थाहा पायौँ। तर यस्तो भन्दैन। क्वेसनले के भन्छ भने क्वेसनमा which stock is less risky, which stock is more risky, which stock is more preferable, calculate risk per unit र इन्टरप्रेट भन्ने वर्ड आउँछ। यति पाँचवटा नामदेखि छवटा नाम आउन पाउँदैन। यति पाँचवटा नाम क्वेसनमा देखियो भने त्यो जहिले पनि कफिसियन्ट अफ भेरिएसन सिबी निकाल्न सोधेको हो भनेर बुझ्नुपर्छ। म्याक्सिमम के भनिदिन्छ, which stock do you prefer and why भनिदिन्छ। तपाईँ कुन स्टकलाई प्रिफर गर्नुहुन्छ भनेर सोध्यो भने प्रिफर भन्ने वर्ड आयो नि त, हेर्नुहोस् त, प्रिफर भन्ने वर्ड आयो भने के निकाल्ने, सिबी निकाल्ने। अनि which stock is more risky भनिदिन्छ, कुन स्टक धेरै रिस्की छ भनेर सोध्यो भने सिबी निकाल्ने। Which stock is less risky भनिदिन्छ, लेस रिस्की भनिदियो भने सिबी निकाल्ने र क्यालकुलेट रिस्क पर युनिट र इन्टरप्रेट यो रिजल्ट, यो पाँचवटा नाम आयो भने सिबी निकाल्ने भनेर बुझ्नु पर्यो। कफिसियन्ट अफ भेरिएसन सिबी निकाल्दाखेरि क्वेसनमा कतिवटा स्टक दिएको छ भनेर हेर्नुपर्छ। मानौ यो क्वेसनमा, मानौ है, यो क्वेसनमा सिबी सोध्यो भने, सोध्या छ कि छैन थाहा छैन, अहिले पढ्छौँ, तर यदि यो क्वेसनमा कफिसियन्ट अफ भेरिएसन सिबी सोधेको रहेछ भने यहाँ ए र बी दुईटा स्टक दिएको छ, दुईटै स्टकको सिबी निकाल्नुपर्छ। मानौ है, ए भन्ने स्टकको सिबी निकाल्नु पर्यो भने coefficient of variation of CV of stock A, notation हेर्नुहोस् त, सी कफिसियन्ट भेरिएसन भी, ए को निकाल्न छ भने सिबिए भयो। ए को सिबी निकाल्न छ भने रिस्क डिभाइड बाई रिटर्न गर्ने, स्ट्यान्डर्ड डेभिएसन एलाई माथि राख्ने, return of A R bar एलाई तल राख्ने। ए को सिबी निकाल्दा स्ट्यान्डर्ड डेभिएसन ए निकालिसकेका हुन्छ, आर बार ए निकालिसकेका हुन्छ। ए को सिबी निकाल्दा standard deviation A by R bar A. B को सिबी निकाल्दा हेर्नुहोस् त, सिबी अफ स्टक बी निकाल्दा, सिबिबी निकाल्दा standard deviation B divide by R bar B गर्ने। अब के म जेडसम्म लेखिरहँ, सिडिइएफजी गर्दै जेडसम्म लेखिरहँ, फर्मुला बनाउन सक्नुहुन्छ होइन त? अब हाल्ने क्या, ए को सिबी निकाल्न छ भने standard deviation A by R bar A, B को सिबी निकाल्न छ भने standard deviation B by R bar B। अब यहाँ हेर्नुहोस् त, यो सबै कुरा माथि सोधे पनि नसोधे पनि निकालेको हुन्छ। ए को स्ट्यान्डर्ड डेभिएसन 7.75, are बार ए हेर्नुहोस् त, ए को आर बार ए कति छ? 10 छ। बीमा जानुहोस्, बी को सिबी निकाल्दा स्ट्यान्डर्ड डेभिएसन बी 13.61 निकालेको छ, 13.61। Standard deviation B R bar B हेर्नुहोस् त 11.5। अब मलाई एन्सर भन्नुपर्ने हुन्छ ल, तपाईँले मलाई एन्सर भनिदिनुहोस् त।
775।
775।
0.775। फेरि यो
1.183।
183। यसको मिनिङ के हो भने नि, यो ए भन्ने स्टकमा 1 युनिटमा 0.775 रिस्क छ, बी भन्ने स्टकमा 1 युनिटमा 1.183 रिस्क छ भन्ने बुझिन्छ। सिबी निकालिसकेपछि क्वेसनले सोधे पनि नसोधे पनि हरेक क्वेसनमा डिसिजन दिनुपर्छ। सिबी निकाल्ने, सिबी निकालिसकेपछि सोधे पनि डिसिजन नसोधे पनि डिसिजन। डिसिजन लेख्दाखेरि जुन स्टकको सिबी कम आउँछ त्यो लेस रिस्की, जुन स्टकको सिबी बढी आउँछ त्यो मोर रिस्की। निकालेका स्टकहरूमा जसको सिबी धेरै आउँछ त्यो हाई वा मोर रिस्की, जसको सिबी कम आउँछ त्यो लेस रिस्की। ए र बीमा ए भन्नेको सिबी बीको भन्दा कम छ, जुनको सिबी कम आउँछ त्यो लेस रिस्की स्टक हो, हामीले इन्भेस्टमेन्ट गर्दा त्यही स्टकमा गर्ने हो। ए को सिबी कम छ, बी को सिबी बढी छ भने बी को सिबी बढी छ, बढी हुने मोर रिस्की, बढी हुने मोर रिस्की। अब सम्झिने तरिका के हो भने नि, हामी जागिर खान गयौँ भने इन्टरभ्यूमा आउँदा पहिले के भन्छ भने तपाईँको सिबी लिएर आउनु है भन्छ है। त्यो सिबी र यो सिबी फरक हो, तर बुझ्ने तरिका चाहिँ हामीलाई सिबी लिएर आउनु भन्छ भने सिबीमा त एक्सपिरियन्स हाल्ने हो नि त। जो मान्छेको सिबी धेरै लामो ठुलो हुन्छ त्यो मान्छेको एक्सपिरियन्स धेरै हुन्छ, त्यो मान्छे राम्रो भन्ने बुझिन्छ। सिबी थोरै भएको त सानो सिबी भएको थोरै सिबी भएको मान्छेमा एक्सपिरियन्स छैन, त्यो मान्छे अलिकति नराम्रो भन्ने बुझिन्छ। मान्छेको सिबी चाहिँ धेरै भएको राम्रो, स्टकको सिबी चाहिँ थोरै भएको राम्रो। हेर्नुहोस् त, मान्छेको सिबी धेरै भएको राम्रो, स्टकको सिबी थोरै भएको राम्रो। सम्झिने तरिका ए र बीमा बी भन्ने स्टकको सिबी धेरै छ, ए भन्ने स्टकको सिबी थोरै छ भने स्टकको सिबी थोरै भएको राम्रो, स्टक ए चाहिँ राम्रो भयो, लेस रिस्की भयो, स्टक बी चाहिँ के भयो, धेरै रिस्की भयो। सानो मान्छे राम्रो मान्छे, जसको सिबी सानो छ त्यो चाहिँ राम्रो भयो। अब डिसिजन के लेख्ने, ए र बीमा कुनलाई प्रिफर गर्ने, कुनमा इन्भेस्ट गर्ने भन्नुहोस् त? एमा होइन त। ल अब यहाँ हेर्नुहोस्, तपाईँले सोध्यो भने के लेख्नुहुन्छ यो क्वेसनमा, which stock is less risky भन्यो भने stock A is less risky, which stock is more risky भन्यो भने सिबी निकाल्ने, stock B is more risky, which stock is more preferable भन्यो भने कुन stock is more preferable, stock A is more preferable.
Stock A.
Calculate risk per unit भन्यो भने सिबी निकाल्ने र इन्टरप्रेट यो रिजल्ट भन्यो भने सिबी निकाल्ने। इन्टरप्रेट भनेको थोरै सिबी आउने लेस रिस्की, धेरै सिबी आउने के हो, मोर रिस्की भयो। त्यसो भने अन्तिममा सोध्यो भने मात्रै निकाल्नु पर्ने दुईटा कुरा के के रहेछ मैले छोपिदिएँ भन्नुहोस् त। सोध्यो भने मात्रै निकाल्नु पर्ने के रहेछ?
Correlation coefficient, coefficient of variance.
सकियो। रिताले कसले हो यो सोध्नु भएको रहेछ, प्रोभाबिलिटी दिएन भने के गर्ने? हामीले पहिलो क्लासमा पढेका छौँ, त्यो फेरि दोहोरिन्छ ल। आज दोस्रो क्लास हो, तपाईँले पहिलो क्लास छोड्नु भएको रहेछ, त्यो दोहोरिन्छ, नआत्तिनुहोस् ल। ओके, अब क्वेसन पढ्न थालौँ ल। क्वेसन पढ्न थाल्यौँ। एमा रिटर्न र स्ट्यान्डर्ड डेभिएसन सोधेको छ। टूमा जानुहोस् त, टूमा हेर्नुहोस्, what are the covariance भन्छ। कोभेरियन्स निकाल्नु भन्यो, यी सोधे पनि नसोधे पनि कोभेरियन्स निकाल्नु भयो। त्यसपछि पढ्नुहोस् त, यहाँ हेर्नुहोस् त, त्यसपछि एन्ड कोरिलेसन कफिसियन्ट, कोरिलेसन पनि निकाल्नु रे। रिटर्न, स्ट्यान्डर्ड डेभिएसन र कोभेरियन्स त सोधे पनि नसोधे पनि निकाल्ने हो। एउटा के थपिदियो, correlation coefficient between stock A and B। के सोधेको यो? तिनवटा कुरा सोधे पनि नसोधे पनि निकाल्ने। कोरिलेसन र कफिसियन्ट अफ भेरिएसन सिबी, 4 नम्बरमा कोरिलेसन, 5 नम्बरमा सिबी, 1 2 3 यो सोध्यो भने मात्र निकाल्ने।
यो सोध्यो भने मात्र निकाल्ने। टियु 2024मा कोरिलेसन निकाल्नु भनेको छ, ए निकालिसक्यौँ। Correlation between A and B, COV AB गर्दा यति आयो। तर 2024को क्वेसनमा कोफिसिएन्ट अफ भेरिएसन सोधेको छैन, यो क्वेसनमा सोधेको छैन, निकाल्नु परेन। तर बाँकी अरू क्वेसनमा त सोधेको छ नि त, यसरी निकाल्ने। बुझियो कि बुझिएन? भयो। ल, अनि यसको पार्ट 3मा पोर्टफोलियो पढ्नुपर्छ, त्यो आउने क्लासमा हुन्छ, त्यो पोर्टफोलियो चाहिँ आउने क्लासमा हुन्छ, नआत्तिनुहोस्। यो 3 को पढ्न बाँकी छ, 1 2 भयो यहाँसम्म। 1 र 2 मा केही सोध्नु पर्ने छैन होला। अब 11वटा क्वेसनमा अब हेर्नुहोस् डिसिजन। टियु 2021 को क्वेसनमा जानुहोस्। अब हेर्ने मात्रै, बोल्ने मात्रै, अब जति सक्नुहुन्छ बोल्नुहोस्। अब डिस्टर्ब हुँदैन, अब डिस्टर्ब हुँदैन, अब बोल्न पाइन्छ है। टियु 2021 डिसेम्बर ब्याकमा 11वटा क्वेसन इक्जाममा 15 मार्क्समा आएको गन्छु म, एउटा सकियो। दोस्रोमा जानुहोस्, प्रोभाबिलिटी दिएको छ, स्टक ए दिएको छ, स्टक बी दिएको छ, हो। त्यसो भने कतिवटा कुरा निकाल्ने यहाँ पनि भन्नुहोस् त, कतिवटा कुरा निकाल्ने? रिटर्न निकाल्ने, स्ट्यान्डर्ड डेभिएसन निकाल्ने, कोभेरियन्स
तिनवटा कुरा रिटर्न कुरा, तिनवटा कुरा।
तिनवटा कुरा।
निकाल्ने, तिनवटा चाहिँ निकाल्ने निकाल्ने क्या। यो तिनवटा चाहिँ सोधे नै निकाल्ने, नसोधे निकाल्ने। यो दुईटा कुरा कतिखेर निकाल्ने? सोध्यो भने मात्रै निकाल्ने।
सोध्यो भने मात्र निकाल्ने।
यो यहाँनिर पनि ए र बीमा त्यही छ, यो छोडिदिनु होला यो। अनि एकपल्ट सरी 3मा हेर्नुहोस् त, 1मा रिटर्न इन स्ट्यान्डर्ड डेभिएसन, 2मा जानुहोस् ल। म एकदमै बिस्तारै गएँ ल, यहाँ लेख्नुपर्ने कुरा आयो ल, एकैछिन हेर्नु, एकछिन हतार नगर्नुहोस् है। 2मा हेर्नुहोस्, what are the covariance and correlation coefficient भन्छ। कोभेरियन्स निकाल्नु रे, कफिसियन्ट पनि निकाल्नु रे, सकियो। 3 नम्बरमा अब डिसिजन लेख्ने पालो आयो। यहाँ हेर्नुहोस् त, यो भयङ्कर इम्पोर्टेन्ट डिसिजन हो, यो हरेक क्वेसनमा सोध्छ। 2021 को 3मा बुकमा पनि छ, बुक पनि हेर्छौँ हामी, तर बुक र क्वेसन ब्याङ्कमा क्वेसन ब्याङ्क गरेपछि यो च्याप्टर बुक पल्टाउनै पर्दैन। 3मा हेर्नुहोस् त, would you think that forming a portfolio of this two stock reduces the risk, why or why not भन्छ। हामीले दुईटा स्टकहरूको पोर्टफोलियो बनायौँ भने, हामीले दुईटा स्टकहरूको पोर्टफोलियो बनायौँ भने this two stock reduce the risk भन्छ। के दुईटा स्टकहरूको रिस्कलाई रिड्युस गर्न सकिन्छ भन्छ। एकदमै इम्पोर्टेन्ट थ्योरी है यो, अहिले तपाईँले हरेक क्वेसनमा सोधेको भेट्नुहुन्छ। अब म पहिले बुझाउँछु अनि लेख्छु। दुईवटा स्टकहरूको पोर्टफोलियो बनायो भने रिस्कलाई रिड्युस गर्न सकिन्छ कि सकिँदैन भनेर सोध्यो भने निकालेको कोरिलेसनको एन्सर नेगेटिभ आएको छ भने रिस्क रिड्युस हुन्छ, निकालेको कोरिलेसनको एन्सर पोजिटिभ छ भने रिस्क रिड्युस हुँदैन। जहाँ जहाँ तपाईँलाई यो स्टकहरूको दुईटा स्टकहरूको पोर्टफोलियो बनाउँदाखेरि रिस्क रिड्युस हुन्छ कि हुँदैन भनेर सोध्यो भने निकालेको कोरिलेसनको एन्सर नेगेटिभमा छ भने, निकालेको कोरिलेसनको एन्सर माइनसमा वा नेगेटिभमा छ भने स्टकहरूको रिस्क रिड्युस हुन्छ। निकालेको कोरिलेसनको एन्सर प्लसमा छ भने स्टकहरूको रिस्क रिड्युस हुँदैन भन्ने बुझ्नुपर्छ। त्यसो हो भने 2021 लगायत धेरै ठाउँमा बुकमा सहित यो थ्योरी मलाई यहाँ एकपल्ट फेरि पढ्ने ट्राई गर्नुहोस् त। वुड you think that, तपाईँलाई के लाग्छ, would you think that forming a portfolio of this two stock reduce the risk? के हामीले दुईटा स्टकहरू ए र बी भन्ने दुईटा स्टकहरूको पोर्टफोलियो बनायौँ भने this two stock reduce the risk, के यो क्वेसनमा रिस्क रिड्युस गर्न सकिन्छ? Why or why not explain. सकिन्छ भने किन सकिन्छ, सकिँदैन भने किन सकिँदैन, एक्सप्लेन गर्नु भन्छ। यसको लागि थ्योरी के हो रे? निकालेको कोरिलेसनको एन्सर नेगेटिभ छ भने रिस्कलाई रिड्युस गर्न सकिन्छ, निकालेको कोरिलेसनको एन्सर पोजिटिभ छ भने निकालेको रिस्कलाई रिड्युस गर्न सकिँदैन। अब यो क्वेसनमा पनि नि कोरिलेसनको एन्सर प्लसमा आउँछ। 2021 को घरमा गएर जानुहोस्, यहाँ कोरिलेसन सोधेको छ, 2 नम्बरमा कोरिलेसन निकाल्नुहुन्छ, एन्सर प्लसमा आउँछ। अब मलाई भन्नुहोस् थ्योरी के लेख्नुहुन्छ? कोरिलेसन प्लसमा आयो भने रिस्क रिड्युस हुन्छ कि हुँदैन? This two stock reduce the risk हुन्छ?
हुँदैन।
हुँदैन।
हुँदैन सर।
कतिखेर मात्रै रिस्क रिड्युस हुन्छ?
माइनस।
माइनसमा।
नेगेटिभ आयो भने।
नेगेटिभमा आए।
हो, calculated correlation is positive, so we can not diversify or reduce the risk भनेर लेख्ने। यो सक्नुहुन्छ भने ट्राई गर्नु, लेख्नु, यति त सक्नुहुन्छ होला। सक्नु भएन भने आउने क्लासमा मैले लेखाइहाल्छु। के लेख्ने रे? निकालेको कोरिलेसनको एन्सर प्लसमा छ, प्लसमा भएको कारणले दुईटा स्टकहरूको रिस्कलाई रिड्युस गर्न सकिँदैन, घटाउन सकिँदैन, माइनस भयो भने मात्रै सकिन्छ भनेर लेख्ने भयो। अनि त्यसपछि यो 1 2 3 गर्नु होला। 4 र 5 भनेको पोर्टफोलियो हो, 5 थ्योरी हो, यो 4 पोर्टफोलियो, यो पढ्छौँ। अनि तपाईँ एकपल्ट टियु 2020मा जानुहोस् त प्लिज, टियु 2020मा जानुहोस्। प्रोभाबिलिटी छ, स्टक ए छ, स्टक बी छ। कतिवटा कुरा पो निकाल्ने रे? कतिवटा कुरा पो निकाल्ने रे? तिनवटा, रिटर्न, रिस्क, कोभेरियन्स।
रिस्क।
अनि यो कोरिलेसन कतिखेर निकाल्ने?
क्वेसनले सोध्यो भने।
हो, सोध्यो भने मात्रै निकाल्ने, सोधेन भने बाटो नआउनु है। कोरिलेसनको एन्सर पर्सेन्टेजमा हुँदैन, कोभेरियन्स र कोरिलेसनको एन्सर जति आउँछ त्यति लेख्ने। त्यसपछि 3 नम्बरमा फेरि हेर्नुहोस् त, 2020को 3 नम्बरमा would you think that forming a portfolio of these two stock reduce the risk, why or why not? तपाईँले यो स्टकहरूको पोर्टफोलियो बनाउनु भयो दुईटा स्टकहरूको भने रिस्कलाई रिड्युस गर्न सक्नुहुन्छ भन्छ। के हेर्ने रे? के को एन्सर हेर्ने रे? के को एन्सर हेर्ने रे?
कोरिलेसन।
कोरिलेसनको। प्लसमा आयो भने के हुन्छ कोरिलेसन?
रिस्क रिड्युस हुँदैन।
रिड्युस गर्न सकिँदैन।
हुँदैन। माइनसमा आयो भने के हुन्छ?
रिस्क रिड्युस
गर्न
धन्यवाद।
गर्न सक्छ।
सकिन्छ।
4 र 5 चाहिँ ट्राई नै नगर्नु होला ल, त्यो अन्तिम पार्ट हो। त्यसको फर्मुला लामो हुन्छ, तपाईँले रट्नै पर्दैन।
ओके सर।
फर्मुला बनाउने टिप्स मसँग छ, क्लास मात्रै बसिदिनुहोस्। यति लामो फर्मुला म 1 सेकेन्ड बढीमा लेखिसकेपछि याद गर्ने तरिका सिकाइदिन्छु। एकपल्ट मलाई टियु 2019को क्वेसन मात्रै हेरिदिनुहोस्, अनि आजलाई म टाटा भन्छु ल। TU 2019 March question number 4को क्वेसन हेरिदिनुहोस् त। एकदमै स्क्रिनमा मात्रै हेर्नुहोस् ल, एकदमै स्क्रिनमा मात्रै हेर्नुहोस्। अब बोल्न पाइन्छ, पढाउँदा मात्रै हो, तपाईँलाई म बोल्ने ठाउँ कहीँ दिँदै दिन्न, सोध्ने ठाउँ दिन्न, यति बेला चाहिँ बोल्न पाइयो है। 2019 मार्च क्वेसन नम्बर 4मा यहाँ प्रोभाबिलिटी छ, यस र टी छ। अब कोही कोही झुकिनुहुन्छ क्या, ए र बी राखेर पढेको, यस र टी आइदियो, यक्स र वाइ आइदियो। त्यस्तो हो भने तपाईँले के लेख्न पाउनुहुन्छ भने यसलाई ए मान्ने, टीलाई बी मान्ने। यो आरए भयो, यो के भयो? आरबी भयो।
आरबी।
पाइन्छ, नोट लेखिदिने, मैले यसलाई ए मानेको छु, टीलाई बी मानेको छु भनेर नोट लेखिदिने, अनि यो ए भयो, यो के भयो? बी भयो। अब त झुकिनुहुन्न नि त।
बी भयो।
हो, त्यसरी गर्नुभयो भने कहिले पनि झुकिँदैन। यसलाई ए मान्न पाइयो, यसलाई बी मान्न पाइयो। अब तिनवटा कुरा निकाल्ने हो, तिनवटा कुरा चाहिँ निकाल्ने निकाल्ने निकाल्ने, अनि मात्रै क्वेसन पढ्ने। अब यहाँ फरक छ, यता हेर्नु होला, 1मा जानुहोस्। Calculate the expected return and standard deviation. Return निकाल्नु रे, स्ट्यान्डर्ड डेभिएसन निकाल्नु रे। मैले बोर्डमा गएँ ल, रिटर्न निकाल्नु रे, ए को बी को निकाल्ने, स्ट्यान्डर्ड डेभिएसन निकाल्नु रे। तर यो क्वेसनमा कोभेरियन्स सोधेन, निकाल्ने कि ननिकाल्ने?
निकाल्ने।
कोभेरियन्स सोधेन, निकाल्ने कि ननिकाल्ने?
निकाल्ने।
निकाल्ने सर।
निकाल्ने।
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 फेरि मक्ख पर्नु होला, ए यहाँ त कोरिलेसन सोधेको छैन, कति छोटो, मेरो त सकियो भन्नु होला र बर्बाद होला। रिटर्न पनि निकाल्ने, रिस्क वाइज स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्ने, कोभेरियन्स पनि निकाल्ने।
निकाल्नुपर्छ।
र अन्तिम पटक बाँकी दुईटा कुरा कोरिलेसन र कोएफिसिएन्ट अफ भेरिएसन सोध्यो भने मात्र निकाल्ने। 2 नम्बरमा जानुहोस् त प्लिज, यहाँ हेर्नुहोस् त 2 नम्बरमा, which of the stock investment would you prefer explain रे।
सोधेको छैन।
तपाईँ यो दुईटा स्टकमा कुनलाई प्रिफर गर्नुहुन्छ अरे? 2मा हेर्नु है, त्यतिकै बुझे बुझे भनेर टाउको नहलाउनु। 2 नम्बरमा which of the stock investment would you prefer explain. तपाईँ कुन चाहिँ स्टकलाई प्रिफर गर्नुहुन्छ अरे? यता हेर्नुहोस् है, यता 5वटा नाम क्वेसनमा less risky, more risky, preferable, risk per unit र इन्टरप्रेट भन्ने एउटा आयो भने के निकाल्नुपर्छ मलाई भन्नुहोस् त, के निकाल्नुपर्छ?
सिभी।
सिबी।
Coefficient of variation.
के यहाँ Coefficient of variation CV भनेको छ? छैन। के भन्ने एउटा आएको छ?
छैन।
Less risky, more risky, preferable, risk per युनिटमा के आएको छ पढ्नुहोस् त।
less Prefer.
Which of the stock would you prefer, के आएको छ? प्रिफर भन्ने वर्ड। के निकाल्ने?
सिबी।
Coefficient of variation.
धन्यवाद।
कोएफिसिएन्ट।
अब यो 3 नम्बरको पार्ट लास्ट हो, सकियो। केही पनि रहन्छ र? अब त एउटा क्लास पढेपछि 15 मार्क्स आउँछ, के गाह्रो रहेछ त? सबभन्दा गाह्रो मध्येको एउटा च्याप्टर हो, गाह्रो छ?
छैन सर।
छैन सर।
कसैलाई केही सोध्न छ?
सर, यसको भिडियो हालिदिनुहुन्छ?
ग्रुपमा हालिदिइसकेको छ, पेड ग्रुपमा हिजोसम्मको, आजको पनि भोलि बिहानै आउँछ ल।
हो र सर?